के होला क्या, अचम्मै हुने क्या। हिजो चाहिँ अब त्यो जेनजीको नाममा चाहिँ होइन, हाम्रो चाहिँ त्यहाँ डायलिसिस गर्ने बिरामीहरू हुनुहुन्छ, गौशालामा चाहिँ डायलिसिस गर्नुहुन्छ होइन। लगभग दिनमा चाहिँ त्यहाँनिर चाहिँ त्यो डायलिसिस सेन्टरमा चाहिँ दिनमा चाहिँ 100 जना जतिको चाहिँ डायलिसिस हुन्छ है, 100 जना जतिको डायलिसिस हुन्छ होइन। तर त्यो ठाउँ चाहिँ जेनजीको नाममा चाहिँ अनेक चाहिँ व्यक्तिहरू चाहिँ छिरेर चाहिँ होइन पुरै तोडफोड गर्दैछन् क्या। अब त्यहाँ हेर्नु न, दिनको 100 जना जति डायलिसिस गर्ने बिरामीहरूले डायलिसिस गर्न पाएन भने बिरामीको हालत के हुन्छ है। बिरामीलाई त बिजोग हुँदैन त अनि त्यसरी हस्पिटलले गएर तोडफोड गरिदिने होइन।
हस्पिटल होइन, डायलिसिस सेन्टर।
डायलिसिस सेन्टर भन्ने हस्पिटल छ अरे त हो नि, तोडफोड गरिदिने भएपछि त अनि बिजोग हुन्छ नि त बिरामीको होइन। र ती बिरामीहरू चाहिँ अहिले डायलिसिस गर्न नपाएर चाहिँ तडपिरहेछन् क्या। अब अरू सेन्टरमा गयो पैसा तिरेर गर्दा पनि होइन 4 घन्टा गर्नुपर्ने डायलिसिस चाहिँ 2 घन्टाभन्दा गरिदिन जस्तो गरिदिएको छैनन् होइन। अब त्यसले अब कति मान्छेको चाहिँ मिलिरहेको छ नि त त्यहाँ डायलिसिस गर्न होइन। तर अब ती व्यक्तिहरूले त आफूले सोचे जतिको चाहिँ हिसाबले डायलिसिस गर्न सकेनन्, ती व्यक्तिहरू चाहिँ झन् बिरामी हुन सक्छन् क्या। त्यो बिरामी चाहिँ सही टाइममा डायलिसिस पाएन भने मृत्यु पनि हुनसक्छ कतिपय बिरामीको होइन, डेथ पनि हुनसक्छ है। यो चाहिँ एकदमै दुःख लाग्दो घटना सुनि मैले होइन। हुन त अरू पनि धेरै दुःख लाग्दो घटनाहरू सुनिरहेका छौँ अहिले, हामीले चाहिँ अहिले चाहिँ सुन्दै आइरहेका छौँ होइन। तर यस्तो गतिविधि चाहिँ नगरेको भए हुन्थ्यो, यस्तो क्रियाकलाप चाहिँ नगरे भए हुन्थ्यो। बिरामीहरूको नै जिउ नै क्षति हुने गरेर यो बिरामीले यसै त दुःख पाउँछ होइन, झन् यस्तो गर्नाले चाहिँ झन् धेरै दुःख पाउँछन्। के गर्ने अब, यस्तै छ देशको हालतै है, देशै पुरै बिरामी छ। यी बिरामी देशको झन् बिरामी व्यक्तिहरूलाई झन् कति तनाव भइरह होला क्या। हेलो नमस्ते, आज चाहिँ हामी हस्पिटल आउने क्रममा चाहिँ होइन यस्तो टाइट चेकिङ होइन, लगभग चक्रसबाट यहाँ टिचिङ आउँदासम्म 3 ठाउँमा चेकिङ रहेछ आर्मी बसेर होइन।
पुरै स्ट्रिक्ट।
पुरै स्ट्रिक्ट रहेछ। फेरि हामीले चाहिँ कार्ड पनि ल्याएनछ हस्पिटलको, तनाव भइदिएर भने धन्न त्यहाँनिर कुरा गरेर चाहिँ हामी चाहिँ फुर्किएर चाहिँ हिँड्यौँ हस्पिटल जानको लागि भनेर चाहिँ होइन। अनि बाटो चाहिँ एकदमै सुनसानै, अघि पछि जस्तो अलिअलि गाडी हुन्थ्यो बिहान त होइन, अहिले त बिहान त्यति गाडी पनि छैन, केही पनि छैन, ठ्याप्पै एकदमै यस्तो छ।
त्यो पनि छैन, मान्छे पनि छैन है, सचेत हुनु होला है तपाईँहरू पनि।
त्यही त। हेलो दाइ, मर्निङ। ए आज त 5मा। अब भित्र चाहिँ डायलिसिस पुरै सुरु भइसक्यो होइन। त्यही भएर मैले चाहिँ बिरामीको डिमान्ड अनुसार समोसा ल्याइरहेको छु। हाम्रो त्यहाँ बिरामी प्रायःले चाहिँ बिहान चाहिँ समोसा खान्छन् भनौँ न, सुरुमा डायलिसिस सुरु हुनुभन्दा अगाडि चाहिँ। समोसा लभर
म मात्रै हो त सबैजना।
सबैजना हो। लगभग हस्पिटल चाहिँ यतिको हुनु भने चाहिँ सुनसानै हो क्या होइन, खासै धेरै मान्छेहरू पनि छैनन् है। अब म बाहिर मेन रोडपट्टि देखाउँछु ल, त्यहाँ त झन् सुनसानै होला त्यहाँ पनि। यो बाहिर चाहिँ चिया बेच्ने ठाउँमा चाहिँ भिडै रहेछ भनौँ न, जे होस् मान्छे चाहिँ रहेछन् यहाँनिर चाहिँ कर्फ्यूको टाइममा पनि होइन। आर्मी गाडी चाहिँ यहाँनिर चाहिँ अब यो आर्मी गाडी हो होइन। अब त्यहाँ यहाँ चाहिँ चेकिङ छ है, अलिकति त्यो मान्छेभन्दा उतापट्टि त्यहाँ चेकिङ छ भने यताबाट फर्केर जाँदा पनि फेरि यहाँ तल पनि चेकिङ छ है, पुरै चेकिङ हो यहाँनिर चाहिँ, आर्मीको पुरै चेकिङ छ यहाँनिर चाहिँ। कर्फ्यू लगाएर एकदमै उनै छ जे होस्। यो चाहिँ हस्पिटल अगाडिको पसलहरू चाहिँ यो चाहिँ खुल्ला रहेछ, नत्र भने बन्दै हुन्छ प्रायः हेर्नु है, ए बन्दै हो यिनीहरू चाहिँ। हस्पिटलको यो अब ऊ चाहिँ खुल्ला रहेछ, यहाँ यो होटेल खुल्ला रहेछ एउटा ल, यहाँ साइनाङ्लो बन्द। यो चाहिँ अहिले एकछिन खोल्छ, औषधि पसल त खोलिहाल्छ होइन, नत्र भने चाहिँ अरू चाहिँ प्रायः चाहिँ बन्दै छ है, यस्तो छ। अनि यो चाहिँ हामी चाहिँ म चाहिँ चिया लिन आउने ठाउँ हो यो चाहिँ होइन, यो चाहिँ खुल्लै रहेछ, नत्र भने अन्त चाहिँ सब बन्द छ प्रायः। बिहान चाहिँ लास्टै भिड हुन्थ्यो होइन, हेर्नु यसरी पुरै कोचेर ल्याउँछ यहाँ स्टाफहरूलाई चाहिँ बसमा। यो हेर्नु, यो चाहिँ हस्पिटलको स्टाफहरूको बस हो होइन, पुरै खाँदी खाँदी लिएर आउँछ यहाँनिर चाहिँ।
अहिले चाहिँ अलिकति मान्छे पनि अलि बढेको छ हस्पिटलमा चाहिँ होइन। बिहान चाहिँ लास्टै सुनसानै थियो, अहिले चाहिँ जे होस् ल अलिकति मान्छेहरू चाहिँ बढेको छ। ओपिडीको लागि खै त काउन्टरै खुल्या छैन रहेछ आज, खुल्दैन कि बन्द हो किन आज? ए खोल्या रहेछ, ए ओपिडी काउन्टर खोल्या रहेछ। यस्तो बिदाको दिनमा पनि भन्दा नि कर्फ्यू लगायो बन्दको बेला नि यस्तो भिड हुने कि हस्पिटललाई हेर्नु। आमामामा मान्छे कति हो।
2.5 घन्टा भयो। इन्द्र भन्नुभन्दा लागेको छ। यस्तो पनि हुन्छ त। खङ्ग्रङै हुनुभयो हुन पनि।
त्यही त दिदी त दुब्लाएर त झन् पाइप झिकेको छैन भनेपछि अझै ए झिके त्यही।
ठिकै छ।
पाइप चाहिँ निकालेर घर गयो। त्यो राख्दा भन्दा निकाल्दा धेरै दुख्दो रहेछ कि। राख्दा त अब औषधिहरू राख्यो होइन, अनि लटेर सिँढीमा निकाल्यो।
अँ
निकाल्दा त त्यत्तिकै स्वाट्ट तान्दा त म त झस्याङ्गै भएको कस्तो।
ए हो र, त्यतिकै तान्दो रहेछ है।
त्यत्तिकै।
ए ल दिदी लाग्यौँ, ल केयर गर्नु है। हामी चाहिँ अब डायलिसिस सिधाएर निस्किएको, बाई बाई लाग्यो ल।
आन्दोलनमा गएर घाउ साउ लगाइरहेको थियो त।
बिसो भइसक्यो। ल बहिनी लाग्यो।
खै घाउ देखाइदेऊ न घाउ।
घाउ
घाउ मिस भएछ टाउको। ए त्यहाँ चाहिँ आमा त्यहाँ चाहिँ गहिरो भएछ।
हातमा गहिरो छ नि पुरै निधारको
निधार नि त हालेको थियो कि।
निदा टुटुलको उठेको त्यतिकै टाँसेर पठाइदियो डक्टरहरूले।
त। हस्पिटल आउँदा चाहिँ लास्टै टाइट थियो होइन, चेकिङ 3 ठाउँमा थियो होइन। अब तर अहिले चाहिँ अघि म बाहिर गएको थिएँ, जिएस बाइकहरू थुप्रै थिए, पठाउ सठाउहरू थियो होइन। अब हेरौँ के हुन्छ। उर्मिला चाहिँ अलिक फ्रेसै छ है, त्यही पनि आज हामीले चाहिँ आधी घन्टा अगाडि झिकिदिएको, किनभने हाम्रो घरमा चाहिँ आज श्राद्ध छ है, 16 श्राद्धको श्राद्ध छ।
श्राद्ध।
त्यही भएर चाहिँ हामी चाहिँ टाइममा पुगेर चाहिँ त्यहाँ यताउति गर्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ हामी अलिकति चाँडै निस्क्यौँ आज हस्पिटलबाट चाहिँ। आज चाहिँ अब ट्राफिकहरू छैन नि त काहीँ पनि, त्यही भएर आर्मीले नै ट्राफिक कन्ट्रोल गरिरहेको छ है। अब हामी चाहिँ घर आइपुगेका छौँ। खासमा चाहिँ एक्चुअलमा चाहिँ आज हाम्रो घरमा चाहिँ श्राद्ध छ, 16 श्राद्ध छ होइन। त्यसको लागि चाहिँ रेडी हुँदैछ। तपाईँलाई म देखाउँछु र हाम्रो चाहिँ श्राद्धमा के के हुन्छ भनेर। हाम्रो चाहिँ अब यो सिधाहरू रेडी भएको छ है। सिधामा चाहिँ के के हुन्छ भने दाल हुन्छ, अचार हुन्छ, घिउ हुन्छ, आलु हुन्छ, अनि यो दही, अनि यो मिश्री, चिनी भनौँ, यो चाहिँ बेसार भइहाल्यो, चामल।
दिएको चिनी नुन
के आमा नुन पो हो? ए नुन रहेछ यो, सरी।
चिनी हाल्नुपर्ने
अनि यो चाहिँ फुरोहरू पाक्छ है। अनि यो रोटी भइहाल्यो, पुरी, यो चाहिँ के अरे आमा यो पञ्चामृत, अनि साग भयो, केरा, चामल भयो।
पञ्चामृत।
अनि सिधा कति भाग लाउनु पर्छ अरे आमा यो? 6 भाग, 1 2 3 4 5 6 भाग सिधा भयो होइन। यी चाहिँ रेडी हुन्छन् भने चाहिँ। अनि यहाँ खिर पनि बन्छ, खाना भइहाल्यो, भात पाकिहाल्छ है, तरकारी भइहाल्यो। तरकारीको लागि चाहिँ रेडी हुँदैछ हाम्रो यो आइटमहरू के के छन् यहाँ, काउली साउली होइन। अनि अचार बन्छ, आलुको अचारको लागि चाहिँ यो आलु चाहिँ अचारको लागि रेडी भएको छ भने यस्तै यस्तै छ। त्यही भएर हाम्रो चाहिँ यहाँ दिदीहरू पनि आउनु भएको छ है। यहाँ दिदीहरू पनि आउनु भएको छ श्राद्धको लागि। यी भान्जी पनि आएको छ, हेलो गरिदेऊ।
हेलो दादा पनि त्यहाँ।
दादा पनि, ल उसको दादा पनि छ यहाँनिर है। दादा हेलो गरिदेऊ। भान्जा पनि आएको छ है। अहिले चाहिँ लगभग 12 बजेर 10-15 मिनट जति गयो होइन। हाम्रो चाहिँ गुरु पनि आइसक्नुभयो। अब चाहिँ हाम्रो श्राद्ध सुरु हुन्छ है। यो चाहिँ श्राद्धको लागि हामी अब तल गर्ने हो श्राद्ध, त्यही भएर यो सामान लिएर जाँदैछौँ तल।
हालेर राख्नु न त।
खिर बनाउनु लाग्यो, दुधै फाटेछ ल। तँलाई फोटो हाल्न मन।
सानो चाहिँ राख्नु नि, ठुलो चाहिँ उ गर्नु आज त्यो पानी चलाउनु सही हुन्छ, दिमाग पनि छैन। त्यो ठुलो भाँडो चाहिँ
माधवाय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम अच्युताय नमः स्वाहा। तिमी चाहिँ बरु एउटा दुनामा राखेर गर त, अलिक जल हाल्नु बेलामा। धारयति नमो गोभ्य।
कागज त लिएर बसिस्।
कागज खै, कागज छैन।
यति।
नमः। ब्राह्मणाय नमः। नमो गोपशिवतिभ्यः सौरभेव च नमो ब्रह्मस्वाभ्यश्च पवित्राभ्यो नमो नमः। ओम पितर स्वर्गा स्वाहा भाता पशुभिर्देवयाने अस्मिन् सोरया भगवन्ते भवन्ति भवन्त तस्मान् ओम कपिवागलाभयोग्य। ओम कमलाय
ढल्ला नि, नडरोस्।
नथिच्नु। कहाँ जाने हो र?
यो उर्किलो बाख्रा।
हामी चाहिँ यहाँ खोलामा छ है पिण्ड पकाउन हजुर। फाइनल्ली हाम्रो चाहिँ सरादे नै सिद्धिया छ होइन, अनि पिण्ड पनि सेलाइहाल्यो। आजको दिन चाहिँ यस्तै भयो। हजुरहरूको पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै आजको भिडियो चाहिँ यहाँ सिद्ध्याउँछु। Thanks for watching, thank you, नमस्ते।